अबोध बच्चाको गहन प्रश्नको रूपमा देश र विश्वकै अवस्थालाई संकेत गरेको यथार्थ लघुकथा हो यो। लघुकथा पाठशाला पेजबाट साभार गरिएको यो लघुकथाको कथाकार हुनुहुन्छ हेम पोखरेल। म मन्दिरा शर्माको आवाजमा लघुकथा बच्चाको प्रश्न। देशमा लकडाउन छ। म दिनभर कोठाभित्र बसेको छु। कोठाभित्र बस्दा बस्दा म पनि दिक्क छु र मेरा बच्चा बच्ची पनि दिक्क भएका छन्। म सम्झाउँछु, हुँदैन बाबु, बाहिर जानु हुँदैन। यो समयमा बाहिर गयो भने दोस्रो मान्छेबाट आफैलाई पनि यो सरूवा रोग सर्न सक्छ। त्यसैले कसैलाई पनि नछोई जनसम्पर्कबाट प्रत्यक्ष भेटघाट केही दिन बन्द गर्नुपर्छ। बच्चा बच्ची बाहिर जाने जिद्दी छाड्दैनन्। म बच्चा बच्चीलाई थुमथुमाउन अग्लो घरको छतमा जान्छु र सडकमा हेर्छु। फाट्टफुट्ट हिँडेका थोरै मान्छे देख्छु। ती पातलो हिँडेका मान्छेलाई राजनीति कर्मी बताउने झन्डु आउँछ र लखेट्छ। भेट्यो भने सबै झुरुप्प भएर फाटा हान्छन्। म त्यहाँ प्रशासनका आधिकारिक मान्छेहरू पनि देख्छु। मेरा बच्चाले मलाई सोधे, बाबा ती मान्छेले त्यो एक्लै हिँडेको मान्छेलाई भाटाले कुटेपछि त्यो रोगका किटाणु मर्छन् हो? अब भने म अवाक हुन्छु। मलाई मेरो बच्चासँग अप्ठ्यारो लाग्छ र भन्छु, नाथे त कुरै बुझ्दैनस्। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। र तपाईहरूसँग पनि यस्ता कथा, कविता र केही लेख छन् भने हामीलाई कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। धन्यवाद।